कट्टु हेर्ने यसै तारे छि हगेको थियो क्या हो।
2 करोड कट्टु हो नि, मैले हगेको चाँडा आँ गर।
क्या हो
कसरी टिप्नु म त्यो?
उही छ उही छ उही
तिमीले मलाई सुपरम्यान सम्झिन्छ क्या हो?
उचाल उचाल
जाऊ त्यो घरबाट अर्को कट्टु ल्याएर आऊ फाटेको, त्यो लाएर उड्छु पुरो।
उचाल।
Hello everyone, once again welcome back to the Mister Dewan. After long time भन्दा पनि 2 दिन बाद है।
उ त्यो त कहाँ हाँस हो र हौ, हाँस त होइन।
अन्त म र मोटी चाहिँ यसो रमाइलो गरेर डेटिङमा आएको।
उयो हेर ऊ
हामीले चाहिँ बिहा गर्नुभन्दा अगाडि चाहिँ डेटिङ बसिन सिधै भेटघाट गरेर त घर आइदिएको हो नि त। अन्त त्यही भएर आज डेटिङमा आएको। डेटिङमा चाहिँ राम्रो राम्रो गफ भयो है हाम्रो है। बिहा गरेको 2 साल भइसक्यो, भर्खर डेटिङ चल्दैछ। डेटिङ चाहिँ
उयो चाहिँ के हो? त्यो त उयो जस्तो छ त हौ, के भन्छ त्यसलाई, मजुर जस्तो छ त,
हाँ मजुर हेर ल, तपाईँहरूलाई जुम गरेर देखाइदिन्छु। उसले त मुजुर जस्तो देख्यो अरे, कुन चाहिँ एङ्गलबाट मुजुर जस्तो देखेँ, काग जस्तो छ हेर ल तपाईँहरू पनि।
मजुर जस्तो छ हौ। कलर हेर न त्यहाँनिर कस्तो छ, मुजुर चाहिँ होइन होला कि
हेर त त्यहाँ कहाँबाट मुजुर जस्तो देख्यो त्यहाँ। मुजुर नै हो, मुजुर नै भन्छ हामी।
मजुर र मजुर,
मजुर पो उनीहरू मुजुर भन्छ हौ।
मजुर भन्छ।
हो नदेऊ उनीहरू मुजुर मुजुर भन्छ हामी।
छि मुजुर अरे, मुजुर पो,
मुजुर हो कि मजुर हो तपाईँहरू कमेन्ट गर्नु होला। म चाहिँ मेरो हिसाबमा चाहिँ मुजुर नै हो।
म त मजुर होला साला, कहीँ मुजुर पो अरे हौ।
मजुर पो छ्या। हामीले कति देख्थेँ
हापेन र होपेन भने जस्तो मजुरलाई मुजुर पो अरे हौ।
आमामामा काहीँ नभएको।
बिरालोलाई के भन्छ? बिल्लारो भन्छ।
दिउँ दिउँ छाडा हुन्छ हौ साला।
मेरो साथीले त्यसै भन्छ,
बिहा गरेको 2 साल भइसक्यो, अझै पनि बोकापन्थी हटेकै छैन।
मेरो साथीले त्यसै भन्छ नि, बिल्लारो हो।
अनि तिम्रो साथी तिमी जस्तै थियो पहिला, मलाई थाहा छैन।
गुहरू हेर हो, यहीँ हेर।
मोटीले हगेको यो सब। के
साइकल
साइकल किन भित्र लानु? बेचिदेऊ चान्चुरवालालाई, अब काम नकाट्नु, हिँड्दै आउनु तिमी त।
म त किन हिँड्नु, तिमी पो हिँड्दै जाऊ न, म त तिम्रो साइकल लिएर गइहाल्छु।
मेरो त नयाँ साइकल आफ्नो पैसाले।
तिमी उठ्नुभन्दा अगाडि त म कुदिहाल्छु।
म लक लगाएर सुत्छु नि त, चाबी गोजीमा हाल्छु।
ए हो नि,
लक लगाएको साइकल कसरी लान्छु तिमी?
सुतेको बेलामा केही होसै हुँदैन, म त निकालिहाल्छु नि चाबी।
अनि के
पागल
के अरे पाल्दैन
पागल कोन्डो करोडको कट्टु हो।
छ्या। 2 करोड कट्टु
हेर्ने यसै तारे छि हगेको थियो क्या हो।
हो नि, मैले हगेको चाटा आँ गर।
क्या हो
ला मैले गु खुवाइदिएँ तिमीलाई, गु खुवाइदिएँ। आज मात्रै हो, त्यो पनि मैले धुको लुगा सुकाएको, झन्डै 10 महिना भयो लुगा नधुको।
मैले आज एक दिन लुगा धुँदैछ,
बुढीले बुढाले धुको लुगा लाउँदै डुल्दै लाउँदै डुल्दै चप्पल पनि घोटी माग्छ अझै। लाज सरम बेसरम।
घोट्नु त पऱ्यो त अन्त, बुढीले ल्याएको कामै तिम्रो त्यस्तो छ, त्यही त।
बुढी किन ल्याएको मैले? मलाई पनि सेवा गरोस् हेरचाह गरोस् भनेर ल्याएको त।
अनि
तिमीलाई पनि स्याहार्नु पऱ्यो मैले। खाऊ तासेर छाडा केटी।
बोका
बोका होइन, म महा बोका हो। के
त्यो त मलाई याद नै छैन।
तिमीलाई याद थियो? याद थियो भने किन मसँग आएको त?
पहिला त तिमीले पनि के उयो गरिहाल्थ्यौ।
म पहिला पहिला एकदम सोझो, अनि पछि बिहा गरेर बोका भएको त होइन। जाऊ चाबी ल्याएर आऊ।
कस्तो नराम्रो बोका छ भने नि गाइस मेरो बुढा त नि। कहाँ जाने औ साइकल लिएर चाहिँ कहाँ जाने?
त्यो भन्नै पर्दैन को बोका को बोकी मलाई थाहा छ नि त्यो पनि। जाऊ न चाबी ल्याएर आऊ। साइकलको कुरा गर्छ, पहिला चाबी ल्याऊ दैलो थुन, अन्त दुई साइड गरेर कहाँ जान्छ भनेर। के त म मेरो गर्लफ्रेन्ड भेटाउनु लान्छु तिमीलाई। अब चाबी कहाँ छ भन्छ हेर न। यो मान्छे त अन्धाइ हो, केही देख्दैन।
पैसा
कन्तुरमा हालिदिएको छु मैले। यो कन्तुरबाट चाहिँ म हिजो पैसा चोरौँ भनेर त मैले धेरै प्रयास गरेँ कि भएन।
छैन यहाँनिर।
लक पनि कसरी लक भयो भने यस्तो यस्तो खतरा खतरा गर्दा फेरि त्यही 500को नोटहरू चाहिँ माथि माथि त्यो 2को 10को ढकाहरू त अगाडि अगाडि आउँदो रहेछ।
हो, त्यसले गर्दा चाहिँ मैले चाबी
त्यसले गर्दा पो लक भयो त पैसा निकाल्ने। 500को नोट त निक्लेको, ढका ढका अगाडि आउँदो रहेछ।
दिन्छु पो
त्यो ढकालाई हटाउनु पऱ्यो भन्छु, त्यही ढका अर्को ढका आउँछ फेरि घुमेर।
ए आइसक्रिम खानु पर्यो नि बुढा।
ए अँ त्यही काम बाँकी छ। Do you have money? You have money? You have money?
You have money?
I have no money, I am bigger man.
So भिखारी।
Yes. न BMW लाने कि नलाने?
कहाँ चाहिँ गएको रहेछ लानु?
बन्द गरेर त निस्किनु कहाँ गएको हामीहरू चाहिँ?
अब गएको मैले मेरो गर्लफ्रेन्ड भेटाउनु तिमीलाई,
पर्दैन है, यतिकै हिँड्न हिँड न, खालि उसको साइकलै दोहोऱ्याउनु पर्छ।
मेरो गर्लफ्रेन्ड भेटाउनु लगेको तिमीलाई भेट्ने।
भेट लु, भेटाउ त लु। सानो घोप्टो पायो ऊ पर नालीमा खाँपिराखिदिन्छ।
हो नि,
जाउँ न ऊ पर आँप तोड्नु जाउँ।
हत त्यो मान्छे त छ्यात्त दिएर तुरेको छ कि।
आँप मलाई त कस्तो आँप खानु मन पऱ्यो।
आँप त अब आफ्नै निकालेर खाऊ न।
उयो रुखमा आँप देखेँ नि मैले, उयो हेर ऊ कति बेसी आँप।
हो नि, हो नि,
जाउँ न हेर्नु त जाउँ न, कति फलेको रहेछ आँप।
हेऱ्यो भने आँखा लाग्छ, आँखा लाग्यो भने कुहिन्छ न तिमीले न उसले खान्छ बिचरा।
ला के हो
के हो यस्तो छ हाम्रो यहाँनिर चाहिँ गाउँहरू जस्तो सानो पात्रक पित्रिक बाटोहरू हो।
घन्त्रो।
मोटीमा यसो यो पछि पछि आएको हेर न, कहाँ गएको तँ,
ऊ त्यसको भाइ पनि आएछ।
कहाँ गएको? यो चाहिँ मेरो प्यारो प्यारो कुकुर हो।
टायरको बाउले भने स्याहार्नु भन्दै थियो, टायरको बाउले।
मतलब यो सफा भएको भए त यसलाई मजाले अङ्गल सङ्गल मार्दा पनि हुन्थ्यो नि। ल हेर त गाइस कस्तो घाम लागिरहेको छ यहाँ चाहिँ हो, लास्टै घाम है मोटी।
टुरिस्ट आउनु थाल्यो क्या, टुरिस्ट आउनु थाल्यो क्या।
हाँ अँ नि, टुरिस्ट पो आउँछ होला यस्तो एरियामा त्यो पनि।
ऊ टोपी सोपी लगाएर आइरहेको रहेछ।
हेर त कति मजाको छ। त्यो गरममा लाग्यो होला नि त अन्त।
उयो हेर, ऊ लोटस फुलिरहेको रहेछ पुरा, ल्याइदेऊ न। मैं उसको प्यार करते हैं तो लेके आ।
यहीँबाट डाइप हान्थ्यौँ सिधै उहाँ ढुङ्गामा डाइप हान्दै जान्छु म।
लो आना त। छ्या,
अन्त के सोचेको तिमीले यस्तो मैला पानीमा यहाँ कोन्डोले कसैले कोन्डो पुसेर पानी बगेर आएको हो, कसैले त्यहाँ नुहाएर के के
तुम उसको प्यार करते हैं तो लेके आओ, जाओ।
कतिजनाले त तन्त्र मन्त्र धोएर बगेर आएको पानीहरू सबै छ्या लाजो। यहाँनिर खुट्टा पनि चोपाल्दिनँ म त। हिँड त ल टुरिस्ट जस्तो। छ्या यत्रो मोटे हात्ती जस्तो छ, अलिअलि यता डिलडिलतिर हिँड्यो भने त धसेर तिमी पनि तल पल्टिन्छौ।
होइन, म त यस्तो मात्रै हिँड्छु।
अनि कस्तो गरम भइदिएको अहिले भर्खर नुहाएर निस्केको।
मोडल मोडल पक्र न।
ए
त्यस्तै रिस
उयो पर एकपल्ट पल्ट्यो भने त तिमी त हस्पिटल जान्छौ, हस्पिटल गएर सुत्दा सुत्दा तिमी सुकेर खतराएको हुन्छौ।
वाउ, म त लु।
के हो यो थाहा छैन मलाई, के हो यो? What is this?
होइन, टाउको त मजुर जस्तो जस्तो छ त।
मजुर होइन हौ, त्यहाँ हाँस्यो होला, माछा खान आएको थियो कि
ए मजुर
है। अब माछा छोडेको छ नि त यहाँ, लडप माछा छ होइन, अनि त्यही माछा खानुको लागि त हाँसेर आएको होला, अरू त के आउँछ अरे यहाँनिर।
यसो एक राउन्ड घुमेर घर।
ए त्यही काम बाँकी छ, गरममा यत्रो एक राउन्ड त घुम्दिनँ म, यहीँसम्म मात्रै हो, शीतल रुखसम्म मात्रै हो, गएको यहीँबाट आएको।
उयो उयो रातो टिप्यो न, उयो रातो।
कसरी टिप्नु म त्यो?
उही छ, उही छ, उयो टिप्यो त।
तिमीले मलाई सुपरम्यान सम्झिन्छ क्या हो?
मलाई उचाल त, उचाल त,
जाऊ त्यो घरबाट अर्को कट्टु ल्याएर आऊ फाटेको, त्यो लाएर उड्छु बरु।
उचाल त, उचाल न भनेको।
आम्बो यत्रो मान्छेले उचाल्नु अरे, हेर न यहाँ।
म उचाल्छु, तिमी टिपाऊ।
अब
उही छ हौ।
तिम्रो टाउकोमाथि टेकेर उभियो भने त्यो भेट्दिनँ म, त्यति अग्लो छ।
अनि एक दिन्छु है।
के एक दिन्छु,
अब मै त यति छ, अब अलिकति यति हाइटलाई पक्रिन्छ त त्यो। छिटो न, तिमी यसो गर त, म उचाल्छु। छिटो न हौ।
हेरौँ कतिको उचाल्दो रहेछ, हेरौँ हेरौँ, म पनि हेर्छु नि कतिको उचाल्दो रहेछ। उचाल ल, भेटेन भने चाहिँ म नि भेटेन र बाइबिसेक लड्यो भने त यस्ता हान्छु कि म, तिम्रो त म भरोसै गर्दिनँ, र पनि म चढेको।
ल ल ल ल
कहाँ कहाँ तिमीले त अन्त खसी बनाइदिन रहेछ यस्तो पाराले त।
ल ल ल ल, यता यताबाट।
बच्चा भएको छैन है, अलिक अलिक मजाले। ए 2 इन्ची पनि उचालेनौ तिमीले, यति यति पनि उचालेनौ।
हाँसाएर तिमीले अन्त उचाल्नै दिएर अन्त।
भयो छोड, गफै गफमा त्यसै बित्थामा झन्डै यहाँ खसी मात्रै बनाइदियो। बिहा गरेर एउटा बच्चा भएको छैन, खसी भयो भने के गर्नु म पहिल्यै।
हाम्रो अम्ला हेर न, मजुर जस्तो छ हौ, कलर हेर न त्यहाँनिर कस्तो छ।
हेर त त्यहाँ कहाँबाट मुजुर जस्तो देखेको थिएँ।
मुजुर चाहिँ होइन होला।
मुजुर नै हो, मुजुर नै भन्छ हामी।
मजुर र मजुर,
मजुर पो हुने, मुजुर भन्छ हौ।
मजुर भन्छ।
आम्मा, हो नदेऊ उनीहरू मुजुर मुजुर भन्छ हामी।
छि, मुजुर अरे, मजुर भन्छ, मजुर।
मुजुर त भन्छ त हामी। मुजुर हो कि मजुर हो तपाईँहरू कमेन्ट गर्नु होला। म चाहिँ मेरो हिसाबमा चाहिँ मुजुर नै हो।
म त मजुर हो ल, साला कहीँ मुजुर पो अरे हौ।
मजुर पो छ्या। हामीले कति देख्थे।
हापेन ल होपेन भने जस्तो मजुरलाई मुजुर पो अरे हौ।
आमामामा, काहीँ नभएको।
बिरालोलाई के भन्छ? बिल्ला।
दिउँ दिउँ छाडा हुन्छ हौ साला।
मेरो साथीले त्यसै भन्छ।
बिहा गरेको 2 साल भइसक्यो, अझै पनि बोकापन्थी हटेकै छैन।
मेरो साथीले त्यसै भन्छ नि, बिल्लारो हो गुहरू हेर हो यहीँ हऱ्यो।
अनि तिम्रो साथी तिमी जस्तै थियो पहिला, मलाई थाहा छैन। मोटीले हगेको यो सब। ल्या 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 ल्या, एक मिस्टेक त दुनियाँ फिनिस। अहिले लडेको भए तिमी त्यहाँनिर नि, कसम भने तिमी यहाँ लडेको भए चाहिँ नि यता बदमास गर्नु पाए केही जान्दैन यार केटाकेटी जस्तो।
मलाई पक्र न, मलाई
के भएको मान्छे हो भने आलु बोरा जस्तो छ, पल्टेको भए सिधै पानीमा झर्छ।
स्विमिङ खेलिहाल्थ्यो नि उता तल गएर।
ल 4 पनि बजेको छैन, अझै 4 बज्नु बाँकी नै छ।
4 पनि बजेको छैन, 2 मिनट छ, 2 मिनट छ।
अन्त अहिले चाहिँ पानी पर्न आँट्यो, आकाशहरू एकदम कालो भएर आयो।
पानी आइहाल है भगवान्,
हुनु त गरम छ, पानी पऱ्यो भने त राम्रो हुन्थ्यो। यता त उज्यालो नै उज्यालो छ, यता त कालो नै कालो भइरहेछ।
पानी आउँदैन हौ अरू।
मलाई त कस्तो भिज्नु मन लागिरहेछ भने नि पानीमा। के गर्नु, हाम्रो यहाँनिर पानी नै पर्दैन, लास्टै घाम, दुईवटा जस्तो घाम। एक्सले पोलेको भने त खतरा पोल्छ यहाँ है। कति ह्यान्डसम छु म, बित्थामा उसलाई बिहा गरेछु यार।
अहिले ठेलेर उयो गराइदिन्छ अन्त। उयो उभो त,
हो नि, केटीहरूको भरोसा हुँदैन, अहिले ठेले दियो भने साँच्चै म त लडिगयो नि फेरि रड्डी हुन्छ।
उयो उभो न।
औ अब यो झिलमा चाहिँ पानी कहाँबाट जान्छ भन्दाखेरि चाहिँ हेर न,
वाउ, कितना साफ पानी है।
यस्तो पानीहरू जान्छ देख्यौ। यहाँबाट मात्रै होइन, जग्गा जग्गाबाट आउँछ पानी। अन्त यो मैला झिलमा त अन्त रोज फुल नफलेर के फैलो,
उता हेर न, पानीको उयो गर्छ।
तिनीहरूलाई थाहा छैन नि त। छ्या, तिनीहरूलाई थाहा छैन कि यो पानी कहाँबाट आउँछ भनेर।
खानु पनि बेला आउँदैन है उनीहरू।
पानी खेल्दैछ पर, फोहोरी हेर त हो, तन्त्र मन्त्र।
टुरिस्ट हौ, टुरिस्ट, टुरिस्टलाई के याद त्यो पानी कहाँबाट आएको भनेर।
मोटीलाई याद छ है, मोटीले कसरी पानी बगाउँछ भनेर।
टुरिस्ट।
चाबी पक्डो, चाबी पक्डो, फ्याँकिदिउँ म यो चाबी, फ्याँक, चाबी पक्ड। ला चाबी तिम्रोमा आयो, अब तिमी आफैले कोल्ड ड्रिङ्क आफैले आफैको आफू। म यहाँ पर बस्छु नि त, के छ र होइन र, म यहीँ बसिरहन्छु नि, के छ र। ल्याएर ल्याएर ताइर ताइर,
क्या? जुस लेके आओ, हाँ, मैं पैसे देता हूँ।
बेसरम बेसरम बच्चाहरूलाई कहाँ मराउँछौ? हाँ, बच्चाहरूलाई कहाँ मराउँछौ? के थाहा उसलाई खा। ताइर जुस मत लेना, दूसरा मिठाई उधर ही बैठ के खाना, ठीक है? के हो, फ्ल्यास लाइट पनि बल्दैन त फोनको त, के भयो? एउटै लाइट छ, त्यो पनि बल्नै मान्दैन यार। भिडियो रेकर्डिङ गर्नु यस्तो अँध्यारोमा राम्रै देख्दैन भनेर सोचेको त, फ्ल्यास लाइटै आउनु हुँदैन त फोनको त। आमा के गरेर दिएको त्यस्तो? उ यहाँ न भात दिएको अरे, घिनै लाग्दो गरेर। उता जाऊ, लाज पनि नभएको यो मान्छे त।
तिम्रो ढुङ्गै आयो।
ह्याक्थु कस्तो खालके के गरेर दिएको बिचरालाई हेर न। कुकुर हो भन्दा पनि अलिकति इज्जत गरेर देऊ न यार।
भातको माथि लगाइदिएको के सुक्खा भयो भनेर अन्त।
अन्त त्यो सुक्खा भयो त ठिकै छ, त्यो माथि माथि दाल खाला, अन्त फेरि भात के भयो त अन्त? त्यो यार कहाँ कहाँ अब के गर्नु, अल्छिनीले हालिदिइहाल्यो त्यस्तै, तेरो किस्मतमै त्यस्तो छ अब। ऊ यस्तो मान्छे त। अरू बेला म यसलाई दिँदा फेरि भात मुसेर चटक मटक गरेर दिँदिनँ यसलाई म। हाँ
त्यो मैले मुछिदिन्छ नि ल।
अरे तिमीले नमुसे पनि म मुछिदिन्छु नि त।
यसो गर त, नाकको भुत्ला तानिदिन्छु नि।
उता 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 नचलाउ नचलाउ, यो भुत्ला छ भने त पैसा आउँछ न। तिमी जस्तो मान्छे छेउमा आयो भने त मलाई त पनौती लाग्छ हो त। अन्त मैले दिनदेखि डेली 100-100 रुपियाँ दिनुपर्छ। बिचरा आयो जुस ल्याएर आयो। अर्का छोराछोरीलाई काम अराएर यो मोटीले। ताइर उतरी चा खाएकै आज हो यार। बिचरा कति इमान्दार छ यार, म जस्तो छ ताइर पनि बिचरा। सोच न सोच, बुढीको नक्कर हुन्छ तिमी पनि फ्युचरमा अब। हट, अर्का छोराछोरीलाई काम लाज लाग्दैन तिमीलाई? हाँ उहाँ राखेको जुस पनि डल्लै खायो, उयो विन्डोमा राखेको जुस पनि
सो ठन्डक आफै खाइराखेर अहिले निक्दैन त यो त।
कसले खायो अरे?
म खाँदिनँ। I'm sorry, I'm sorry. जानेबुझी होइन मैले, जानेबुझी हो मैले। म अहिले हान्छु कराटे। लेके जाऊ जुस, थोड़ा सा उसको भी खिलाओ पहले, उसको खिलाओ पहले, पहले इसको खिलाओ। आ करो। पहिला हामी के सानो हुँदा फेरि आमा यसले के गरे खाएको खाना पनि फेरि सबै घोप्टाएर हेर न, के गरे खाएको खाना वरिपरि घोप्टाएर। यत्रोमा ऊ मात्रै,
रुमको हालत पनि घिनै लाग्दो।
यत्रोमा त ऊ मात्रै आँट्छ, म चाहिँ जहिले यता हुन्छु, यतातिर यतातिर।
जुन छ नि मलाई चाहिँ यहाँ भित्तामा सुत्नु लाग्छ है, यो भित्तामा।
हावा नदेऊ।
अनि
हालत हेर, कमलाको हालत, छोरी मान्छे भएको रुम यस्तो हुन्छ, यस्तो हुन्छ, यस्तो हुन्छ। लुगाहरू यो तिनटै बक्समा उसको लुगा छ, फेरि पनि भन्छु यो तिनटै बक्समा उसको लुगा छ।
मेरै मात्रै त छैन र, तिम्रो पनि छ ल।
नडाटा नडाटा। ल एभ्री वान, आजको भ्लग चाहिँ यति नै होइन। तपाईँहरूलाई राम्रो लाग्यो भने कमेन्ट, लाइक, सेयर गर्नु। अनि त्यही हो, अरू त के पनि भन्नु चाहदिनँ, तपाईँहरूको इच्छा। धन्यवाद।